दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, नेपाली अन्डर-19 टिमले भोलिबाट आफ्नै होम ग्राउन्ड मुलपानी क्रिकेट ग्राउन्डमा विश्वकप 2026 को लागि एसिया क्वालिफायरको छनौट खेल खेल्दैछ। अघिल्लो वर्ष 8 वर्षपछि युएईलाई उसकै होम ग्राउन्डमा स्तब्ध पार्दै नेपालले विश्वकपमा आफ्नो स्थान सुरक्षित गरेको थियो। देव खनालको कप्तानीमा रहेको नेपाली टिमले अफगानिस्तानलाई हराउँदै सुपर सिक्समा आफ्नो स्थान सुरक्षित गरेको थियो अघिल्लो वर्ष। अब फेरि 2024 कै इतिहास दोहोऱ्याउने मौका आएको छ नेपाली अन्डर-19 टिमलाई। ICC under 19 men's world cup 2026 को एसिया क्वालिफायरका खेलहरू भोलिबाट अर्थात् अप्रिल 13बाट नेपालमा सुरु हुँदैछ। 5 टिम सम्मिलित यो टुर्नामेन्टबाट एक टिम विश्वकप 2026 को लागि छनौट हुनेछन्। तर नेपालको लागि सजिलो भने छैन दर्शकवृन्द, किनकि नेपालको लागि फेरि उही पुराना प्रतिद्वन्द्वीहरू मैदानमा उत्रँदैछन्, जसले गर्दा पनि नेपाललाई कठिन हुन सक्छ। युएई र अफगानिस्तान जस्ता टिमसँग प्रतिस्पर्धा गर्नुपर्ने भएकाले नेपालले कठिन सङ्घर्ष गर्नुपर्ने हुन सक्छ दर्शकवृन्द। यो टुर्नामेन्टमा नेपाल लगायत युएई, अफगानिस्तान, हङकङ र ओमन आपसमा प्रतिस्पर्धा गर्नेछन्। पाँचवटै टिमले एकअर्कासँग एक एक म्याच गरी 4 म्याच खेल्नेछन् र ग्रुप स्टेजको अन्तिममा पोइन्ट्स टेबलको शीर्ष स्थानमा रहने टिम एसिया क्वालिफायरबाट छनौट भएर विश्वकपमा पुग्नेछ। 50 ओभर फर्म्याटमा खेलाइने पाँचवटै टिमको खेल तल्लो र माथिल्लो मुलपानी मैदानमा हुनेछ। नेपाल क्रिकेट एसोसिएसन क्यानले यसै क्वालिफायरको लागि नेपाली खेलाडीहरूलाई विभिन्न देशसँग खेल खेलाएर तयारीमा राखेको छ। सुरुमा बन्द प्रशिक्षण गरेको नेपाली टिमले घरेलु मैदानमै दिल्लीको अन्डर-19 टिमसँग खेलेको थियो भने हङकङ U19 टिमसँग पनि तयारी स्वरूप सिरिज खेलेको थियो। त्यसो त हालै मात्र नेपाली टिमले अफगानिस्तानको U19 टिमसँग 3 खेलको सिरिज खेलेको थियो। उक्त सिरिजमा नेपाल 3-1 ले पराजित भए पनि नेपाली केही खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गरेका थिए। ब्याटिङमा नेपालका साहिल पटेल र निरज यादवले तारिफयोग्य प्रदर्शन गरेका थिए। खेलेको 3 खेलमा साहिलले 112 रन बनाएका थिए भने निरजले 110 रन बनाएका थिए। भोलिबाट सुरु हुने क्वालिफायरको लागि पनि यी दुई खेलाडी मुख्य मेरुदण्ड हुन सक्नेछन् नेपालको लागि। त्यसो त क्वालिफायरमा नरेन भट्टले मिडिल अर्डर सम्हाल्नुपर्ने हुन्छ, उता अभिषेक तिवारीले फिनिसिङ टच हेर्ने देखिन्छ, हुनुपर्ने पनि यही हो दर्शकवृन्द। यता बलिङतर्फ भने सन्तोष यादव नेपालका मुख्य बलर बन्न सक्छन्। उनले अफगानिस्तानसँगको खेलमा 3 खेल खेलेकोमा 7 विकेट लिएका थिए। यो भएको राम्रो फर्ममा रहेको सङ्केत हो दर्शकवृन्द। उनी ब्याटिङमा पनि राम्रो चलाउन सक्ने खेलाडी हुन्। स्पिनमा सन्तोषलाई विपिन शर्माले साथ दिने देखिन्छ। एनपिएलमा चर्चामा आएका विपिनलाई आफूलाई अझ प्रमाणित गर्न यो टुर्नामेन्ट निकै महत्त्वपूर्ण हुनेछ। हेरौँ यी दुई जोडीले मुलपानी मैदानमा कतिको कमाल देखाउनेछन्। त्यस्तै फास्ट बलिङमा दयानन्द मण्डल र अभिषेक तिवारी भरपर्दा हुनेछन्। होम ग्राउन्डमा क्रिकेटका लोकल समर्थकमाझ उत्कृष्ट प्रदर्शन गर्दै नेपाललाई विश्वकपसम्म पुर्याउन नेपालको लागि चुनौती मात्र होइन, अवसर पनि रहेको छ। लोकल सपोर्टरले पनि टिमको मनोबल उच्च राख्न निकै महत्त्वपूर्ण भूमिका खेल्नेछ र नेपाली खेलाडीहरूलाई जित निकाल्नको लागि सहज बनाउनेछ। त्यसो त दर्शकवृन्द, नेपालले ओमन र हङकङलाई सहज प्रतिस्पर्धीको रूपमा लिन सक्छ, तर नेपालको मुख्य चुनौती भनेको युएई र अफगानिस्तान बन्नेछन्। युएई अन्डर-19ले पछिल्लो समय निकै राम्रो प्रदर्शन गर्दै आएका छन्। खेलाडीहरू पनि उत्कृष्ट लयमा रहेको छ। तर स्मरणीय कुरा यो छ कि दर्शकवृन्द, 2024 को क्वालिफायरमा युएईलाई उसकै होम ग्राउन्डमा हराउँदै नेपाल विश्वकपमा पुगेको थियो। यसपालि युएई त्यो रणनीति उल्टाउँदै अघिल्लो वर्षको बदला लिने रणनीतिका साथ मैदानमा उत्रनेछ, जुन नेपालको लागि सहज भने हुने छैन। नेपालको लागि अझ ठुलो चुनौती अफगानिस्तान बन्ने देखिन्छ। नेपालले आफ्नो अन्तिम म्याच अफगानिस्तानसँग खेल्नेछ। सायद यही म्याचले नै विश्वकप खेल्ने टिकट पाउने टिमको तय गर्नेछ। भर्खरै सम्पन्न यी दुई देशबीचको 3 खेलको सिरिजबाट दुवै टिमले एकअर्काको कमजोरी र स्ट्रङ पोइन्ट पत्ता लगाएका छन्। यो हिसाबले त्यो दिन जुन टिम उत्कृष्ट रणनीतिका साथ मैदानमा उत्रनेछ उसैले म्याच जित्नेछ। अब खेल तालिकाको कुरा गरौँ दर्शकवृन्द। खेल तालिकाको कुरा गर्दा नेपालले पहिलो खेल अप्रिल 13मा युएईसँग खेल्नेछ भने अप्रिल 14मा ओमनसँग खेल्नेछ। अप्रिल 15 एक दिन भने रेस्टको लागि टाइम छुट्याइएको छ। त्यस्तै नेपालले आफ्नो तेस्रो खेल अप्रिल 16मा हङकङसँग खेल्नेछ भने आफ्नो अन्तिम खेल अप्रिल 19मा अफगानिस्तानसँग खेल्नेछ। दर्शकवृन्द, के नेपालले अघिल्लो वर्ष जस्तै एसिया क्वालिफायर भएर विश्वकपको लागि टिकट पक्का गर्नेछ त? यहाँहरूलाई के लाग्छ, हाम्रा खेलाडीहरूले कस्तो प्रदर्शन गर्लान्? आफ्नो धारणा कमेन्ट बक्समा राख्नुहोला। भिडियो मन परेमा लाइक, कमेन्ट अनि सेयर गर्नुहोला। डिभाइन नेपाल युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरेर साथ दिनुहोला।